स्वागत छ। आज हामी विक्रम सम्वत 2082 को कार्तिक महिना 23 गतेदेखि 29 गतेसम्मको साप्ताहिक राशिफलमा अलि गहिरिएर हेर्दैछौँ। यो विश्लेषण हामीले merojyotish.com मा प्रस्तुत जानकारीको आधारमा तयार पारेका हौं। हाम्रो लक्ष्य चाहिँ अब केवल भविष्यवाणी सरर र सुनाउने मात्र होइन, तर मेरो ज्योतिषले विभिन्न राशिहरूका लागि यो साता कस्तो देख्छ अनि कुन ज्योतिषीय आधारमा यी सम्भावनाहरू औल्याइएका छन् त, हो त्यही कुरा केलाउने हो। आर्थिक, पारिवारिक, प्रेम, स्वास्थ्य अनि अध्ययन जस्ता पक्षहरूमा स्रोतले के भन्छ, आउनुहोस् न सँगै खोतलौँ है त। ल, मेष राशिबाटै सुरु गरौँ है त। मेरो ज्योतिषका अनुसार मेष राशिका लागि साताको सुरुवात निकै राम्रो देखिन्छ। चन्द्रमा तृतीय भावमा रहने उल्लेख छ। ज्योतिषमा सामान्यतया तृतीय भावलाई साहस, पराक्रम अनि सञ्चारसँग जोडेर हेरिन्छ, होइन र?
हो, बिल्कुल। र स्रोतले यही स्थितिलाई आधार मानेर होला साहस र पराक्रम बढ्ने अनि त्यसैको फलस्वरूप आम्दानी वृद्धि र व्यापारमा लाभ मिल्ने संकेत गरेको छ। तृतीय भाव सक्रिय हुँदा व्यक्ति अलि बढी क्रियाशील र उद्यमशील हुने मानिन्छ नि त, जसले आर्थिक लाभ दिलाउन सक्छ। अनि फेरि पारिवारिक र प्रेम सम्बन्ध पनि सुमधुर रहने सकारात्मक पक्ष पनि उल्लेख छ है।
तर एउटा चाखलाग्दो कुरा के छ भने यति सकारात्मक सुरुवात हुँदाहुँदै पनि मेरो ज्योतिषले विद्यार्थीहरूको मन अस्थिर हुनाले पढाइमा कमजोरी आउन सक्ने औल्याइएको छ। यो अलिकति विरोधाभास जस्तो देखियो नि।
हो, यो विचारणीय कुरा हो। स्रोतले यसको स्पष्ट कारण त खै खुलाएको छैन। तर ज्योतिषीय विश्लेषणमा कस्तो हुन्छ भने एउटै ग्रहको स्थितिले सबै पक्षमा समान प्रभाव नपार्न सक्छ। चन्द्रमा तृतीय भावमा हुँदा सञ्चार र छोटो यात्रामा मन बढी केन्द्रित हुने, तर अध्ययन जस्तो गहिरो एकाग्रता चाहिने काममा चाहिँ मन अस्थिर हुन सक्ने सम्भावनालाई स्रोतले संकेत गरेको हुन सक्छ। त्यसैले समग्रमा साता राम्रो रहे पनि अध्ययनमा अलि अतिरिक्त प्रयास चाहिने देखिन्छ।
अच्छा, अब वृष राशितिर लागौँ न त। यहाँ पनि मेरो ज्योतिषले धन आर्जनका लागि राम्रो हप्ता भनेको छ। चन्द्रमा धन स्थान अर्थात् दोस्रो भावमा रहने भएकाले रे। दोस्रो भावलाई त वाणी र सञ्चित धनसँग जोडिन्छ, होइन र?
एकदम सही। स्रोतले यही आधारमा व्यापारबाट लाभ र बोलीको प्रभाव बढ्ने कुरा उल्लेख गरेको हुनुपर्छ। अनि बोलीको प्रभाव बढ्दा सामाजिक कार्यमा रुचि बढ्ने र प्रतिष्ठा कमाउने अवसर पनि मिल्ने देखिन्छ, जुन स्रोतले पनि संकेत गरेको छ। साझेदारीका कामबाट फाइदाको योग पनि देखाइएको छ।
तर फेरि यहाँ पनि मेष राशि जस्तै अध्ययनको पक्ष केही कमजोर रहन सक्ने कुरा आयो। यो लगातार दुई राशिमा देखिनु संयोग मात्र हो कि खै स्रोतले कुनै फराकिलो ग्रह प्रभावलाई संकेत गरिरहेको छ कि?
स्रोतले यसको विस्तृत व्याख्या त दिएको छैन है, तर हप्ताको सुरुवातमा चन्द्रमाको स्थिति वा अन्य ग्रहहरूको समग्र प्रभावले युवा वर्ग वा विद्यार्थीहरूको एकाग्रतामा असर पार्ने सम्भावनालाई इङ्गित गरिरहेको हुन सक्छ। यद्यपि वृष राशिका लागि नौकरीमा वातावरण सहयोगी रहने र प्रेम तथा पारिवारिक जीवन सामान्य रहने सकारात्मक पक्ष पनि छन् नि।
मिथुन राशिको कुरा गर्दा मेरो ज्योतिषले यो सातालाई शुभ मानेको छ। आत्मविश्वास र आत्मसम्मान बढ्ने, कामको प्रशंसा हुने, साथीभाइसँग रमाइलो भेटघाट हुने जस्ता सकारात्मक कुरा छन्। यो त निकै उत्साहजनक सुन्यो नि।
हो, यी पक्षहरू बलिया देखिन्छन्, तर यहाँ आर्थिक अवस्थालाई भने स्रोतले मिश्रित भनेको छ।
मिश्रित भनेपछि
यसको अर्थ के होला भने आत्मविश्वास बढे पनि वा प्रशंसा पाए पनि त्यो आर्थिक प्रतिफल सुनिश्चित नहुन सक्छ। व्यापारमा लगानी अनुसारको लाभ लिन योजना र परिश्रम दुवै चाहिने देखिन्छ। तर सकारात्मक पक्ष के छ भने प्रेम र पारिवारिक जीवन सुखद रहने र आफन्तको सहयोगले महत्त्वपूर्ण काम बन्ने सम्भावना पनि स्रोतले औल्याएको छ।
विद्यार्थीको सन्दर्भमा यहाँ पनि उही कुरा दोहोरियो, पढाइमा बाधा आउन सक्ने। यो त तेस्रो राशि भयो है।
हो नि, यो ढाँचा रोचक छ। मिथुनका लागि पनि पढाइमा बाधाको सम्भावना देखाइएको छ, तर सकारात्मक सोच र परिश्रमले त्यसलाई पार लगाउन सकिने सुझाव पनि छ सँगै। यसले के देखाउँछ भने ज्योतिषीय सम्भावना जे भए पनि व्यक्तिगत प्रयास महत्त्वपूर्ण रहन्छ भन्ने सन्देश स्रोतले दिन खोजेको हुन सक्छ।
अब कर्कट राशिको विश्लेषण हेरौँ। मेरो ज्योतिषले यसलाई मिश्रित फलदायी भनेको छ।
अनि हप्ताको सुरुवात अलि चुनौतीपूर्ण हुने संकेत छ। आइतबार र सोमबार चन्द्रमा 12औं भावमा आउँदा खर्च बढ्ने र दौडधुप बढी हुने भनिएको छ। ज्योतिषमा 12औं भावलाई व्यय वा हानि स्थान पनि भनिन्छ, होइन?
हो, 12औं भाव खर्च, अलगाव र कहिलेकाहीँ अनपेक्षित बाधाहरूसँग सम्बन्धित मानिन्छ। त्यसैले स्रोतले सुरुका दिनमा खर्च बढ्ने र प्रयास अनुसारको फल नआउने संकेत गरेको हुन सक्छ। यो अलि निराश पार्ने सुरुवात देखियो। तर मंगलबारदेखि स्थितिमा सुधार आउने कुरा महत्त्वपूर्ण छ।
ए, कस्तो खालको सुधार नि?
बाट चन्द्रमा राशिमै आउने हुँदा, मतलब लग्न भावमा, नोकरीमा सफलता, कार्यस्थलमा सकारात्मकता, बौद्धिक काममा रुचि बढ्ने जस्ता राम्रा सम्भावना छन्। नयाँ सवारी साधन जोड्ने वा व्यापार विस्तारको अवसर पनि आउन सक्ने देखिन्छ। प्रेम र पारिवारिक जीवन पनि सकारात्मक रहनेछ। तर जस्तो सुरुमै भन्यो, सोमबार र मंगलबारको खर्च र चिन्ताको पक्षमा भने अलिकति सचेत रहनुपर्ने स्रोतको सुझाव छ है। अनि फेरि उही कुरा, विद्यार्थीको मन पढाइ बाहिर जाने सम्भावना यहाँ पनि देखिएको छ।
सिंह राशिको पालो आयो अब। यहाँ त सुरुवात निकै दमदार देखिन्छ। मेरो ज्योतिषले चन्द्रमा लाभ स्थान अर्थात् 11औं भावमा हुने भएकाले व्यापारबाट प्रशस्त आम्दानी र उच्च आत्मविश्वास रहने बताएको छ। 11औं भाव लाभ र इच्छापूर्तिसँग सम्बन्धित मानिन्छ, होइन त?
एकदम। ज्योतिषीय मान्यता अनुसार 11औं भाव सबै प्रकारका लाभ, साथीसङ्गी र ठूला आकांक्षाहरूसँग जोडिएको हुन्छ। त्यसैले स्रोतले व्यापारमा राम्रो आम्दानी, नोकरीमा सफलता र सामाजिक कार्यबाट इज्जत प्रतिष्ठा बढ्ने बलियो सम्भावना देखाएको छ। परिवारमा मेलमिलाप र जीवनसाथीबाट सहयोग मिल्ने कुराले सम्बन्धको पक्ष पनि बलियो देखाउँछ।
तर यहाँ पनि विद्यार्थीको लागि उही सुझाव, पढाइमा बढी ध्यान दिनुपर्ने। यो त लगभग सबै राशिमा देखिन थाल्यो त।
हो, यो हप्ताको लागि मेरो ज्योतिषको विश्लेषणमा यो एउटा साझा धागो जस्तो देखिन्छ। सिंह राशिका लागि पनि अन्य पक्ष बलियो हुँदाहुँदै अध्ययनमा ध्यान दिनुपर्ने आवश्यकता औल्याइएको छ। यसले सायद साताभरि नै कुनै त्यस्तो ग्रह स्थिति छ कि जसले एकाग्रतामा असर पार्छ, तर स्रोतले यसबारे थप खुलाएको छैन। खै।
अब कन्या राशितिर लागौं। मेरो ज्योतिषले यो सातालाई उत्तम भनेको छ, जुन अहिलेसम्मकै सबैभन्दा सकारात्मक मूल्याङ्कन हो जस्तो लाग्यो। चन्द्रमा कर्मस्थान दशम भावमा हुने भएकाले नोकरी गर्नेहरूका लागि विशेष शुभ समय भनिएको छ। दशम भाव त करियर र सामाजिक प्रतिष्ठाको मुख्य कारक मानिन्छ नि।
हो नि, दशम भाव कर्म, पेशा र सार्वजनिक जीवनसँग प्रत्यक्ष सम्बन्धित हुन्छ। त्यसैले स्रोतले नोकरीमा सफलता, मान प्रतिष्ठा वृद्धि र सामाजिक तथा आध्यात्मिक कार्यमा रुचि बढ्ने संकेत गरेको छ। साथीभाइको सहयोगले आत्मविश्वास बढ्ने र व्यापार व्यवसाय पनि सकारात्मक रहने देखिन्छ। आम्दानी बढ्ने योग पनि छ।
सम्बन्धको पाटो कस्तो छ त कन्याका लागि?
त्यो पनि निकै राम्रो देखिन्छ। परिवारमा शान्ति र प्रेम सम्बन्धमा मधुरता छाउने स्रोतले बताएको छ। अझ यदि प्रेमीसँग केही मनमुटाव थियो भने त्यो पनि छिट्टै समाधान हुने संकेतले यो हप्ता सम्बन्ध सुधारका लागि पनि अनुकूल रहेको देखाउँछ। साँच्चै कन्या राशिका लागि यो हप्ता धेरै कोणबाट उत्तम देखियो है।
तुला राशिको विश्लेषण हेर्दा यहाँ पनि शुभ संकेत नै छ। मेरो ज्योतिषले भाग्यले साथ दिने बताएको छ, किनकि चन्द्रमा नवम भावमा रहनेछन्। नवम भावलाई भाग्य र धर्मको स्थान मानिन्छ, होइन र?
सही हो। नवम भाव भाग्य, उच्च शिक्षा, लामो यात्रा र धार्मिक तथा आध्यात्मिक झुकावसँग सम्बन्धित छ। यो भाव बलियो हुँदा स्वतः भाग्यले साथ दिएको मानिन्छ। त्यसैले स्रोतले आर्थिक अवस्था सकारात्मक रहने, व्यापारमा उचित लाभ हुने, कार्यस्थलमा प्रशंसा मिल्ने, सन्तान सुख प्राप्त हुने र धन बचत समेत हुने योग देखाएको छ।
अनि तुला राशिका विद्यार्थी नि, उनीहरूको लागि के छ? खै अघिदेखि उही कुरा आइरहेको थियो।
हो, यहाँनिर बल्ल विद्यार्थीका लागि उत्तम साता भनिएको छ। यो रोचक छ है, किनकि अघिल्ला धेरै राशिमा अध्ययनमा चुनौती देखिएको थियो। तुला राशिका लागि भने पढाइमा राम्रो प्रगति हुने देखिन्छ। प्रेम तथा पारिवारिक जीवन पनि सुखद रहने र परिवारसँग रमाइला पल बिताउने अवसर मिल्ने स्रोतको विश्लेषण छ। समग्रमा तुला राशिका लागि यो हप्ता निकै सन्तुलित र सकारात्मक देखिन्छ।
अब वृश्चिक राशिको कुरा गरौँ। यहाँ फेरि कर्कट राशि जस्तै मिश्रित फल देखिन्छ। मेरो ज्योतिषले हप्ताको सुरुवातमा आइतबार र सोमबार चन्द्रमा अष्टम भावमा हुँदा स्वास्थ्य समस्या वा शत्रु बाधाले काममा रोकावट आउन सक्ने चेतावनी दिएको छ। अष्टम भावलाई त ज्योतिषमा अलि कठिन भाव मानिन्छ नि, होइन र?
हो त नि। अष्टम भावलाई सामान्यतया अप्रत्याशित घटना, बाधा, रहस्य अनि स्वास्थ्यसँग सम्बन्धित मानिन्छ। त्यसैले चन्द्रमा यस भावमा हुँदा स्रोतले सुरुका 2 दिन स्वास्थ्यमा ध्यान दिनुपर्ने वा काममा बाधा आउन सक्ने संकेत गरेको हो। यो सुरुवात अलि सतर्कता अपनाउनु पर्ने खालको छ।
तर यहाँ पनि कर्कटको जस्तै मंगलबारदेखि सुधारको संकेत छ त।
छ। मेरो ज्योतिषका अनुसार मंगलबारदेखि चन्द्रमा नवम भावमा प्रवेश गर्ने हुँदा स्थितिमा सुधार आउनेछ। भाग्यले साथ दिन थाल्नेछ। दाम्पत्य सम्बन्ध प्रगाढ हुने, मिष्ठान्न भोजन मिल्ने, साथीभाइसँग रमाइलो समय बिताउने जस्ता सकारात्मक योग बन्नेछन्। नोकरीमा सफलता र व्यवसायबाट लाभ पनि मिल्ने देखिन्छ। र तुला राशि जस्तै वृश्चिकका विद्यार्थीलाई पनि अध्ययनमा मन जाने र सामान्य यात्राको योग समेत रहेको स्रोतले बताएको छ। सुरुका दिनको चुनौती पार गरेपछि साता राम्रो देखिन्छ।
धनु राशिको विश्लेषण पनि मिश्रित नै देखियो। हप्ताको सुरुवातमा चन्द्रमा सप्तम भावमा हुँदा सुन्दरता र भोगविलासमा मन जान सक्ने कुरा मेरो ज्योतिषले उल्लेख गरेको छ। जीवनसाथीसँग रमाइलो समय बिताउने योग पनि छ अरे। सप्तम भाव त साझेदारी र दाम्पत्य जीवनसँगै सम्बन्धित होइन?
हो। सप्तम भाव मुख्य रूपमा विवाह, साझेदारी र अरूसँगको सम्बन्ध, विशेष गरी व्यापारिक सँग जोडिएको हुन्छ। त्यसैले स्रोतले जीवनसाथीसँगको सम्बन्ध र साझेदारीका कामबाट लाभ हुने संकेत गरेको छ। व्यापारिक यात्राको सम्भावना पनि देखाइएको छ। स्वास्थ्य सकारात्मक रहने, व्यापार विस्तार हुने र आम्दानीका स्रोत बढ्ने जस्ता राम्रा पक्ष पनि छन्। नोकरीमा पनि समय सकारात्मक नै छ।
तर विद्यार्थीको लागि फेरि त्यही पुरानो कथा, पढाइ कमजोर हुन सक्ने। यो त
हो, धनुराशिका लागि पनि प्रेम र पारिवारिक जीवन सुखद रहे पनि विद्यार्थीको पढाइमा ध्यान दिनुपर्ने आवश्यकता स्रोतले औल्याएको छ। यो हप्ताको विश्लेषणमा अध्ययनको विषय साँच्ची नै बारम्बार उठिरहेको छ है, तुला र वृश्चिकलाई छोडेर।
अब मकर राशिको पालो। मेरो ज्योतिषले यो हप्तालाई शुभ भनेको छ। चन्द्रमा छैठौं भावमा हुँदा शत्रुहरू पराजित हुने र मातृपक्ष वा मामा घरबाट सहयोग मिल्ने संकेत छ। छैठौं भावलाई त रिपु मतलब शत्रु अनि रोगको स्थान भनिन्छ, तर यहाँ सकारात्मक परिणाम देखाइएको छ। कसरी?
हो, छैठौं भाव शत्रु, रोग र ऋणसँग सम्बन्धित भए पनि यो भावमा शुभ ग्रहको प्रभाव वा विशेष स्थिति हुँदा शत्रुमाथि विजय प्राप्त हुने, प्रतिस्पर्धामा सफलता मिल्ने र दैनिक कामकाजमा उन्नति हुने मानिन्छ। स्रोतले यही आधारमा शत्रु पराजित हुने र मामाघर मतलब मातृपक्षबाट सहयोग मिल्ने सकारात्मक परिणाम देखाएको हुन सक्छ।
ए अच्छा, अरू के के छन् मकरका लागि राम्रा कुरा?
सन्तानबाट सुख प्राप्त हुने, सृजनशीलता बढ्ने र बौद्धिक क्षमताको कदर हुने योग पनि स्रोतले देखाएको छ। व्यापारमा सफलता, विद्यार्थीको पढाइमा मन लाग्ने, यहाँ पनि सकारात्मक देखियो पढाइ, अनि परिवारमा मेलमिलाप र प्रेम सम्बन्ध सुमधुर रहने देखिन्छ। मकर राशिका लागि यो हप्ता धेरैजसो पक्षमा अनुकूल नै छ जस्तो छ।
कुम्भ राशिको विश्लेषण हेर्दा यो साता पनि शुभ नै देखिन्छ। पञ्चम भावमा चन्द्रमा हुँदा बौद्धिक र सामाजिक कार्यमा सक्रियता बढ्ने भनिएको छ। पञ्चम भाव त बुद्धि, सन्तान र प्रेम सम्बन्धसँग जोडिन्छ होइन त?
बिल्कुल। पञ्चम भाव सृजनशीलता, बुद्धि, शिक्षा, सन्तान र प्रेम सम्बन्धको प्रमुख कारक हो। त्यसैले स्रोतले चन्द्रमाको यो स्थितिले गर्दा बौद्धिक र सामाजिक कार्यमा सक्रियता बढ्ने, शारीरिक र मानसिक अवस्था बलियो रहने संकेत गरेको छ। सामाजिक वा राजनीतिक क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि उचाइ बढ्न सक्ने सम्भावना पनि देखाइएको छ।
आर्थिक र पारिवारिक पक्ष चाहिँ कस्तो छ कुम्भको?
त्यो पनि सकारात्मक नै छ। सन्तान सुख, आर्थिक अवस्था सबल, व्यापारमा मुनाफा, नोकरीमा कदर र परिवारसँग सुमधुर सम्बन्ध रहने योग छ। अध्ययन अध्यापन कार्य सफल रहने पनि बताइएको छ। तर त्यसका लागि योजना र परिश्रम चाहिँ आवश्यक पर्ने कुरा पनि स्रोतले जोडेको छ है।
र अन्त्यमा मीन राशि।
यहाँ पनि कर्कट र वृश्चिक जस्तै हप्ताको सुरुवात आइतबार र सोमबार केही कमजोर रहन सक्ने मेरो ज्योतिषले संकेत गरेको छ। चन्द्रमा चतुर्थ भावमा हुँदा स्वास्थ्यमा समस्या वा घरेसी चिन्ताले सताउन सक्छ भनिएको छ। चतुर्थ भाव त घर, परिवार र सुखसँग सम्बन्धित होइन र? त्यहाँ किन समस्या?
हो, चतुर्थ भाव मुख्यतया घर, आमा, पारिवारिक सुख र मानसिक शान्तिसँग सम्बन्धित हुन्छ। तर कहिलेकाहीँ यस भावमा चन्द्रमाको स्थिति प्रतिकूल हुँदा घरायसी मामिलामा तनाव वा मानसिक अशान्ति बढ्न सक्ने ज्योतिषीय मान्यता छ। स्रोतले यही आधारमा सुरुका दिनमा स्वास्थ्य वा घरायसी चिन्ता बढ्न सक्ने संकेत गरेको हुनुपर्छ।
तर यहाँ पनि मंगलबारदेखि सुधारको आशा छ।
र त्यो पनि महत्त्वपूर्ण सुधार भनिएको छ। मंगलबारदेखि चन्द्रमा पञ्चम भावमा जाने भएकाले अवस्था बदलिने देखिन्छ। मेरो ज्योतिषका अनुसार धन आर्जन हुने, शत्रु पराजित हुने, अब छैठौं भावको प्रभाव आउन थाल्ने नि त, र स्वास्थ्य सबल रहनेछ। साथीभाइसँग रमाइलो कुराकानी र सहयोग मिल्नेछ। प्रेम, पारिवारिक सम्बन्ध र व्यापार व्यवसाय पनि सकारात्मक रहने देखिन्छ। भनेपछि कर्कट, वृश्चिक र मीन यी तीन राशिका लागि सुरुका दिन अलि धैर्य गर्न सके पछिका दिन फलदायी हुने एउटा साझा ढाँचा देखियो है।
ल, हामीले मेषदेखि मीनसम्म सबै 12 राशिको मेरो ज्योतिष.कममा आधारित साप्ताहिक विश्लेषणलाई केलायौं। समग्रमा हेर्दा यो हप्ता कसैका लागि निकै शुभ, जस्तै कन्या, तुला, मकर, कुम्भ, कसैका लागि मिश्रित, जस्तै मिथुन, धनु, र कसैका लागि सुरुमा चुनौतीपूर्ण तर पछि सुधारिने, जस्तै कर्कट, वृश्चिक, मीन। यस्तै खालको देखियो है।
हो, र केही रोचक ढाँचाहरू पनि देखिए नि, जस्तो कि धेरै राशिहरूका लागि, विशेष गरी तुला र वृश्चिक बाहेकका लागि अध्ययनमा ध्यान दिनुपर्ने आवश्यकता बारम्बार औल्याइयो। त्यस्तै कर्कट, वृश्चिक र मीन राशिका लागि हप्ताको सुरुवात अलि सङ्घर्षपूर्ण रहे पनि मंगलबारदेखि स्थितिमा उल्लेख्य सुधार आउने साझा प्रवृत्ति पनि देखियो। यसले हप्ताको मध्यतिर कुनै सकारात्मक ज्योतिषीय परिवर्तनलाई संकेत गर्छ कि जस्तो पनि लाग्यो।
निश्चय पनि। यी सबै मेरो ज्योतिषले प्रस्तुत गरेको ग्रह र नक्षत्रको चालमा आधारित सम्भावित विश्लेषण हुन्। हामीले के कुरा सधैँ सम्झनुपर्छ भने हरेक व्यक्तिको आफ्नो जन्मकुण्डली, दशा, कर्म अनि प्रयासले पनि परिणामलाई फरक पार्छ नि। यो साप्ताहिक विश्लेषणले एउटा सम्भावित मार्गचित्र वा वातावरण कस्तो रहन सक्छ भन्ने संकेत दिन्छ, होइन त?
एकदम। यसलाई एउटा दिशानिर्देशकको रूपमा लिएर कहाँ सावधानी अपनाउने र कहाँ अवसरको उपयोग गर्ने भन्ने कुरामा सचेत रहन सकिन्छ। तर अन्तिम परिणाम त व्यक्ति स्वयंको कर्म र विवेकमा नै निर्भर रहन्छ। ज्योतिषले सम्भावना देखाउँछ, तर कर्मले वास्तविकता सृजना गर्छ भनिन्छ नि।
यो हप्ता धेरै राशिहरूमा अध्ययन र एकाग्रतामा देखिएको चुनौतीलाई ज्योतिषीय संयोग मात्र मान्ने वा यसले हाम्रो समयको कुनै ठूलो प्रवृत्ति जस्तो कि डिजिटल दुनियाँको असर वा बदलिँदो प्राथमिकतालाई पो प्रतिबिम्बित गर्छ कि, यो पनि सोच्नु चाखलाग्दो हुन सक्छ है। यसमा आफ्ना विचार के छन् त्यो पनि सोच्दै गर्नुहोला। आजको लागि यति नै गरौँ। यो विश्लेषणमा हामीसँगै रहनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को हप्ता फेरि नयाँ जानकारीका साथ भेट्नेछौँ। नमस्ते।